प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीले माग्दैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक विरुद्ध कसैले उजुरी पनि नगरेको र अख्तियारले उहाँमाथि अनुसन्धान पनि नगरेको हुँदा राजीनामाको मागमा कुनै दम नभएको तर्क गर्नुभयो। भिजिट भिसामा अनधिकृत रूपमा नेपालीलाई विदेश पठाउने काममा गृहमन्त्रीको संलग्नता नरहेको दावी गर्दै लेखकलाई प्रधानमन्त्रीले क्लिन चिट नै दिनुभयो।
गृहमन्त्रीमाथि कुनै आरोप केही पनि छैन। यो कुनै मुद्दा मामिला पनि भएको छैन। यो कुनै इस्यु होइन। गृहमन्त्रीको राजीनामा माग गर्नु नितान्त पूर्वाग्रहपूर्ण, निराधार, अनुचित क्रियाकलाप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको प्रमुख हुँदा अनधिकृत रूपमा रकम असुल गरेर भिजिट भिसामा मानिसहरूलाई विदेश पठाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही जेठ 7 गते गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। 2 घण्टा बयान लिएर मोबाइल, कम्प्युटर, ल्यापटप लगायतका उपकरण नियन्त्रणमा लिएर भोलिपल्ट उपस्थित हुने गरी भट्टराईलाई छाडिएको थियो। नियन्त्रणमा लिएका उपकरण परीक्षणका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ। ल्याबबाट प्रतिवेदन आएपछि मात्र भिजिट भिसा प्रकरणमा को को संलग्न छन् भन्ने पुष्टि हुने अख्तियारले जनाएको छ। तर विपक्षी दलहरूले गृहमन्त्रीको समेत संलग्नता रहेको भन्दै राजीनामा माग गरेर संसद नै अवरुद्ध गर्दै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै कर्मचारीलाई अख्तियारले बोलाएर सोध्दैमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने बताउनु भएको छ।
एउटा कर्मचारीलाई अख्तियारले बोलायो, किन बोलायो, के कुरा सोध्यो, सोध्यो, पठायो, भएको त्यति होइन। गिरफ्तार गरेका छैन, थुन्या छैन, बयान लिएको छैन, मैले थाहा पाएको छैन, बयान लिएको, बयान पनि लिएको छैन। गृहमन्त्रीले राजीनामा गर्नु पर्यो भनेको चाहिँ के हो त्यो?
प्रधानमन्त्री ओलीको अभिव्यक्ति सुन्दा लाग्छ भिजिट भिसा प्रकरण केही होइन। अख्तियारले एकजना कर्मचारीलाई बोलाएर के विषयमा सोधेको भन्ने समेत स्पष्ट नभई बढाइ चढाइ गरिएको उहाँको भनाइ छ। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरण एक दुईजना कर्मचारीको मिलेमतोमा मात्र सम्भव नभएको, राजनीतिक नेतृत्व नै संलग्न रहेको दावी गर्दै आएका छन्। यस विषयमा आफूहरूसँग प्रमाण नै भएको र त्यो संसदको आगामी बैठकमा पेश गर्ने बताइरहेका छन्।
भिजिट भिसा अन्तर्गत जुन किसिमको जति पनि नेपालीहरू बाहिर जानुभयो र जति उहाँहरूलाई जतिले दुःख पाउनुभएको थियो, त्यो देश विदेशबाट संसारभरबाट हामीलाई उहाँहरूले प्रमाण पठाउनु भएको छ। मैले फलानुले यति पैसा मागे, यति पैसा, यावत तथ्यहरू छन्। हामी सम्मानित सदनलाई आउने हाम्रो सदनको बैठकमा सम्मानित सदनलाई हामीले पछिल्लो समयमा सङ्कलन गरेका भिजिट भिसा सम्बन्धी जो अध्यागमनको जो भ्रष्टाचार छ, जो मानव तस्करको जो एउटा गहिरो सञ्जाल छ, त्यसका नयाँ तथ्यहरू हामी सम्मानित सदनलाई जानकारी गराउँछौँ।
भिजिट भिसा प्रकरणमा को को संलग्न छन् भन्ने पुष्टि अख्तियार वा राज्यका कुनै आधिकारिक निकायले गर्ने अनुसन्धानबाट देखिन्छ। तर अहिले यहाँ कुनै निकायले छानबिन नै नगरी गृहमन्त्रीको राजीनामा माग गर्नु उचित नहुने सत्तारूढ दलका नेताहरूको तर्क छ।
अहिलेसम्म यो मन्त्रीजीकै त्यहाँ संलग्नता छ भनेर त कुनै त्यो किसिमको स्थिति छैन। भनेपछि त्यो नहुँदा नहुँदै पनि यतिकै छानबिनमा ल्याउने भन्दाखेरि त के हुन्छ भने कोही पनि कुनै पनि मन्त्रालयमा गएर कुनै मन्त्रीले पनि कसैले पनि काम गर्न नसक्ने अवस्था हुन्छ। किनभने छानबिन त विभिन्न प्रकारले अब त्यत्रो मन्त्रालयहरूमा चाहिँ अनेक खाले चाहिँ कर्मचारी हुन्छन्, अनेक खाले विभाग र संरचना हुन्छन्, त्यहाँ कसैले चाहिँ अधिकारको दुरुपयोग गरे हुनसक्छ। भनेपछि त्यो सबैको ज्ञान मन्त्रीलाई हुन्छ भन्ने छैन।
भिजिट भिसा प्रकरणमा कर्मचारीको संलग्नता रहेको र छानबिन गर्नुपर्ने भन्दै अख्तियारमा उजुरी परेको निश्चित हो। त्यसपछि नै अख्तियारले अध्यागमनका प्रमुखलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको पनि हो। यो विषयमा अख्तियारले अहिले छानबिन गरिरहेको छ, तर प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूले यसलाई हल्का रूपमा लिएर टिप्पणी गरिरहेका छन्। विपक्षी दलहरू पनि आफूहरूसँग प्रमाण छ भन्दै उफ्रिँदै आएका छन्। प्रमाण भए उनीहरूले सम्बन्धित निकायमा दिएर छानबिनमा सहयोग गर्ने कि वक्तव्यबाजी गर्दै हिँड्ने। अर्कोतर्फ सहसचिव तीर्थराज भट्टराईमाथि नै पनि अख्तियारले अनुसन्धान नगरेको, बोलाएर फिर्ता पठाएको जिकिर गर्नुहुन्छ। के अख्तियारले यो प्रकरणमा अनुसन्धान नै रोकेको हो वा गृहमन्त्रीमाथि प्रश्न उठेपछि अनुसन्धान नै रोकिएको हो? कान्तिपुरसँगको कुराकानीमा अख्तियार स्रोतले भने घटनाको अनुसन्धान भइरहेकै दावी गरेको छ। तर जिम्मेवार राजनीतिक दलका नेताहरू तथ्य र प्रमाण बिनै मनपरी बोल्दै हिँड्ने हो भने अनुसन्धान समेत प्रभावित हुने सम्भावना बढ्नेछ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।